आदरणीय सम्पूर्णमा ख्रीष्ट अभिवादन, मसीह शालोम। विश्वासको बलियो घरको दैनिक भेटीमा स्वागत जनाउँछु। आज भने हामी भजन 134बाट हामी चर्चा गर्नेछौँ। म पढ्न चाहन्छु 134को 1 पद, जहाँ यसरी लेखिएको छ, परमप्रभुका सबै सेवकहरू परमप्रभुको प्रशंसा गर, तिमीहरू जो परमप्रभुको भवनमा राति उहाँको सेवा गर्दछौ। यहाँ यो पनि हामी यो एउटा यात्राको गीतमा नै समावेश गरिएको। यो चाहिँ परमेश्वरको उपस्थितिमा जागा रहने कुरा यो समयमा। अनि हामी के देख्दछौँ भने, के भन्न खोजिराखेको छ भने, परमेश्वरका भवनमा रातभरि गरिएका आराधना, मध्यस्थ बिन्तीका विषयमा यहाँ हामी पाउँछौँ। प्रभुको सेवकहरू, पुजारीहरू राति पनि परमप्रभुको भवनमा उनीहरूले उहाँको सेवा गर्नुपर्थ्यो। अनि आज हामी नयाँ करारमा भएको विश्वासीहरू के हामी परमेश्वरको भवनमा, गिर्जाघरहरूमा हामीले रात बिताउनु पर्छ भन्ने प्रश्न आउन सक्छ। त्यो बाइबलमा हामी के देख्छौँ भने, हामीलाई आजको नयाँ करारमा हामी नै पवित्र आत्माको मन्दिरहरू हौँ। अनि हामी जहाँ पनि परमेश्वरसँग प्रार्थना गर्न सक्छौँ, पक्का हो। अनि हामीले जहाँ पनि गरिएको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। तर कहिलेकाहीँ तपाईँ र म नयाँ करारको विश्वासीहरू गिर्जाघरमा एक ठाउँमा जम्मा भएर परमेश्वरलाई आराधना गर्दै अनि मण्डलीमा जागृतिको निम्ति, परमेश्वरदेखि हराएका मानिसहरूको उद्धारको निम्ति हामीले रातभरि प्रार्थना, अन्तर्विन्ती, मध्यस्थता गर्नु पनि जरुरी हुन्छ। किनभने यो बेग्लै प्रकारको एउटा प्रार्थना प्रभुले माग गर्नुहुन्छ। अनि यो प्रार्थनाले साँच्चै नै धेरै ठुलो काम हाम्रो जीवनमा, मण्डलीमा, समाजमा ल्याउँछ। किनभने प्रार्थना चाहिँ त्यो एउटा शक्ति हो। त्यस कारणले गर्दाखेरि पुरानो करारमा जसरी सेवकहरूले, परमेश्वरको सेवकहरूले रातभरि परमप्रभुको भवनमा उनीहरूले सेवा गर्थ्यो। अनि उनीहरूले अझै त्यहाँ के गर्नु पर्थ्यो भने उहाँको त्यो पवित्र स्थानमा, म यो ट्याबर्नेकलको कुरा छ, त्यो पवित्र वासस्थानभित्र उनीहरूले त्यो पवित्र स्थानमा आफ्ना हात उचाली परमप्रभुको प्रशंसा गर्नु। किन भन्दाखेरि चाहिँ जब हामी यसो गर्छौँ, परमप्रभुको प्रतिज्ञा के छ? स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमप्रभुले तिमीलाई सियोनबाट आशीर्वाद दियो। हामीलाई प्रभुले यो नयाँ करारमा, मैले अघि पनि भने, हामी घरमा प्रार्थना गर्न सक्छौँ, व्यक्तिगत रूपले हामी जहाँ छौँ त्यहाँ प्रार्थना गर्न सक्छौँ, हामी यात्रामा प्रार्थना गर्न सक्छौँ। तर छुट्याइएको पवित्र त्यो जुन चाहिँ एउटा भवन छ, त्यहाँ पनि हामी जम्मा भएर छुट्टै प्रकारको प्रार्थना हामीले गर्छौँ भने साँच्चै नै प्रभुले त्यो आशिष हामीमा खन्याउनु हुनेछ। प्रभुले हामीलाई आशिष दिनु। जीवित परमेश्वर, हामी साँच्चै नै प्रभु मण्डलीको जागृतिको लागि, हराएका मानिसहरूको उद्धारको लागि तपाईँको त्यो पवित्र भवनमा हामीले तपाईँसँग प्रार्थना गर्न सकौँ। यीशु प्रभुको नाममा, आमेन।